तपाईँहरूको निरन्तर काटिरहनुहुन्छ कि के गर्नुहुन्छ अहिले पछिल्लो समयमा आएर भनिदिनु न, के हो?
होइन, त्यो प्रशासनले दमन दियो, दमन गर्यो भनेर गोरु काट्ने काम रोकिँदैन। अब यो गोरु काट्ने अभियान त देशभरि नै चल्छ।
होइन, जुन अब तपाईँले आज ज्ञापन पत्र बुझाउनु भयो नि, यो ज्ञापन पत्र बुझाउनुको मतलब कि हामी निरन्तर काटिरहेको छौँ भन्नुहुन्छ कि अब विश्व हिन्दू महासङ्घले राप्रपाले भने जस्तै धम्की दिए जस्तै तपाईँहरू चाहिँ फेरि ब्याक सर्नु भएको हो कि के हो? यो कुरै बुझिएन क्या। तपाईँहरू यो ज्ञापन पत्र त बुझाउनु भयो, यो ज्ञापन पत्र चाहिँ हामीले नपक्रियो है हजुर भनेर बुझाउनु भएको हो कि हामी निरन्तर रूपमा चाहिँ गोरु काट्छौँ भन्नुभएको कि कुरो स्पष्ट हुनु पऱ्यो के हो यो वास्तविकता?
म प्रश्न प्रशासनले दमन गर्दैमा हाम्रो गोरु काट्ने अभियान रोकिँदैन।
तपाईँहरू यहाँ बिन्ती बिसाउन आउनुभएको इलाका प्रशासन कार्यालयमा, हामीले हजुर नपक्रिनुहोस्, हामीले चाहिँ बरु लुकेर खान्छु, खान दिए पनि भन्ने हुन्छ कि कानुन संशोधनको कुरा माग गर्नुहुन्छ कि अरूको धार्मिक आस्थामा तपाईँहरू आँच पुर्याउनुहुन्छ?
व्यक्तिवाद मनुवाद बोकेको व्यक्तिहरूले चाहिँ त्यसलाई कसरी चाहिँ धार्मिक युद्धतिर लैजाउँ भन्ने खालको चाहिँ।
मैले चाहिँ सोधेको गाई काटेको हो कि गोरुको भनेर, अब कसैले भन्यो गाई काटेको भन्यो, कसैले गोरु काटेको भन्यो। अब मलाई चाहिँ लाग्छ मासु खाइसकेपछि न गाई न गोरु होइन खाने, यो सबैले खाने कुरामा किन बन्देज त होइन?
गोरु।
लुकेर खान्छ, अब लुकेर किन खानु? यदि हामीले सद्भाव बिगार्नु छ भने त गोरुको टाउको मन्दिरमा लगेर राख्थ्यौँ होला, माला लगाइदिन्थ्यौँ होला। त्यसले गर्दा हाम्रो 7000 मान्छे चाहिँ जेलमा छ।
काजु महँगो छैन र?
काजु किसमिस किनेर खाने मान्छेले त 200मा गाई किनेर खाँदैन नि त। कानुनको लागि चाहिँ कोही मान्छे चाहिँ अगाडि आएर कराउँछ, त्यो मान्छेहरूलाई देख्दैन भने त्यस्तो मान्छेहरूको त म पुलिस होस् कि ठुलो ठुलो मन्त्री होस् कि म लात्तले पनि दिनु सक्छु।
काटिरहनुहुन्छ कि के गर्नुहुन्छ अहिले पछिल्लो समयमा आएर भनिदिनु न, के हो?
होइन, त्यो प्रशासनले दमन दियो, दमन गर्यो भनेर गोरु काट्ने काम रोकिँदैन। अब यो गोरु काट्ने अभियान त देशभरि नै चल्छ।
होइन, जुन अब तपाईँले आज ज्ञापन पत्र बुझाउनु भयो नि, यो ज्ञापन पत्र बुझाउनुको मतलब कि हामी निरन्तर काटिरहेको छौँ भन्नुहुन्छ कि अब विश्व हिन्दू महासङ्घले राप्रपाले भने जस्तै धम्की दिए जस्तै तपाईँहरू चाहिँ फेरि ब्याक सर्नु भएको हो कि के हो? यो कुरै बुझिएन क्या। तपाईँहरू यो ज्ञापन पत्र त बुझाउनु भयो, यो ज्ञापन पत्र चाहिँ हामीले नपक्रियो है हजुर भनेर बुझाउनु भएको हो कि हामी निरन्तर रूपमा चाहिँ गोरु काट्छौँ भन्नुभएको कि कुरो स्पष्ट हुनु पऱ्यो के हो यो वास्तविकता?
म प्रश्न पार्छु, जस्तै हामीले ज्ञापन पत्र बुझायौँ होइन, हाम्रो पहिलो कन्सेप्ट के हो भने यो हाम्रो सांस्कृतिक क्रान्ति हो। यो सांस्कृतिक क्रान्ति निरन्तर रहन्छ। प्रशासनले दमन गर्दैमा हाम्रो गोरु काट्ने अभियान रोकिँदैन र यो चाहिँ धरानमा मात्रै सीमित हुँदैन। मैले भनिसकेको छु, यो अभियान अब देशभर चल्छ होइन।
देशभर चल्छ।
अब आउने दशैमा, आउने चाडहरूमा चाहिँ नि नेपालका आदिवासी र मूलवासीहरूले राँगा काट्दैनन्, अब गोरु काटेर चाड मनाउँछन्। म त्यो भन्न चाहन्छु, हामी गोरु काटेर नै अब चाड मनाउँछौँ।
त्यही त अब जस्तै अब अहिले भर्खरै इलाका प्रशासन कार्यालयबाट के भन्नु भन्दाखेरि अलिकति उच्छृङ्खल भयो, तपाईँहरू सामाजिक सञ्जालमा हाल्नुभयो भन्ने कुरो भयो। त्यो सामाजिक सञ्जाल भनेको सायद तपाईँहरूले जानकारी दिनको लागि होला, यो नभइकन चाहिँ अब सुनवाई हुँदैन भन्ने कुरो हो कि तपाईँहरू चाहिँ ल है हामीले गाई गोरुको मासु खायौँ भनेर चाहिँ अरूलाई दबाउन खोजेको हो कि के हो?
हो।
यो पनि कुरा आउनु पऱ्यो नि।
यो अतिवादीहरूको लागि चाहिँ अलिक बढी भएको हुन सक्छ, तर देशको परिवर्तन स्वीकार्ने, लोकतन्त्र स्वीकार्ने, गणतन्त्र स्वीकार्ने होइन, यो शताब्दीको माग स्वीकार्नेहरूको लागि चाहिँ एकदम सजिलो कुरा हो होइन। हामीले गोरु काटेर सामूहिक भोज गर्यौँ र त्यो हामीले सामूहिक भोज गरेको कार्यक्रम चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्यौँ। यो कसैको गल्ती होइन। हामीले सामूहिक गरेको कार्यक्रम, सामूहिक रूपमा गरेको कार्यक्रम चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्छौँ, यो कसैले रोक्न सक्दैन।
सत्य त यथार्थ जे खाए त्यही हालिदिनु भएको हो, यसमा केही आपत्ति छैन।
एकदमै एकदमै कुनै आपत्ति मान्नु हुँदैन भन्छु म चाहिँ होइन।
उहाँहरूले आपत्ति मान्नुभयो।
प्रशासनले अन्य सांस्कृतिक समुदायले, जस्तै मैले भनेको छु त, छेत्री र बाहुनले हिन्दू धर्म नै मान्ने हो होइन, छेत्री र बाहुनले गाईलाई गौमाता नै मान्ने हो, हाम्रो कुनै आपत्ति छैन।
हो।
तर हामी किराँती समुदायले अथवा यो मुलुकको आदिवासी र मूलवासी समुदायले गोरु काटेर खान्छौँ, यो सम्बन्धमा चाहिँ हिन्दू धर्म मान्ने छेत्री र बाहुन समुदायले आपत्ति मान्नु भएन, आपत्ति मान्नु भएन। मेरो अनुरोध मात्रै नभन्नु, मेरो आग्रह पनि हो कि यो सांस्कृतिक क्रान्ति हामी लडिरहन्छौँ, प्रशासनले अरूले रोक्न सक्दैन
अब धरानमा विगत 2063 साल साउन 5 गतेदेखि चाहिँ गोरु काट्न सुरु गरिएको हो, अन्तरिम संविधानको धर्मनिरपेक्षलाई कायम गर्नका लागि भनेर निरन्तर काटिरहेको छ भने चाहिँ हिजो अस्ति जब तपाईँहरूले साउन 28 गते काट्नुभयो र सामाजिक सञ्जालमा जब भाइरल भयो, त्यसपछिदेखि हिन्दू महासङ्घ लगायतका हिन्दूवादीहरूले चाहिँ आपत्ति जनाए। त्यहाँदेखि तपाईँले गोरु काट्दै हुनुहुन्छ कि डराएर लुकिरहनु बस्नु भएको छ?
होइन। लगातार गोरु काट्ने काम भइराखेको छ, गोरु काट्ने काम चलिराखेको छ।
काटिरहेछ अहिले पनि काटिरहनु भएको छ?
हिजो पनि गोरु ढाल्यौँ त हामीले, आज पनि गोरु ढालेको छ त, प्रशासनले रोक्न सक्दैन, हामी रोकिँदैनौँ।
आज पनि सक्दैन।
गोरु आज पनि ढालेको छ, हामीले भर्खरै खाएर आयौँ त।
के
होइन, गोरु काट्ने काम रोकिँदैन।
अहिले भर्खर खाएर आउनुभएको,
हामीले गोरु खाएर भर्खरै आउँदै गरेको, हामी निरन्तर होइन दैनिक रूपमा हामी गोरु ढालेर नै खान्छौँ।
किन नबोलाउनु भएको हामीलाई?
ल धन्यवाद। हामी अरूहरूलाई पनि सोध्छौँ।
सम्पूर्णलाई धन्यवाद।
करुणजी, के तपाईँहरू गोरु अहिलेसम्म अहिले पनि काटिरहनु भएको छ कि डराउनु भएको छ? के छ डराउने कुरा केही छ कि छ भने छ भन्नुहोस्। तपाईँहरू यहाँ बिन्ती बिसाउन आउनुभएको इलाका प्रशासन कार्यालयमा, हामीलाई हजुर नपक्रिनुहोस्, हामीले चाहिँ बरु लुकेर खान्छु, खान दिए पनि भन्ने हुन्छ कि कानुन संशोधनको कुरा माग गर्नुहुन्छ कि अरूको धार्मिक आस्थामा तपाईँहरू आँच पुर्याउनुहुन्छ?
हामी कानुन संशोधनको माग गर्छौँ।
1 लाख कटो होला अब त।
यो असोज 3 कालो दिन भनेर छ हैन, यसलाई यसको माग गर्छौँ। हाम्रो अहिले जो जो हुनुहुन्छ, हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ, जस्तो अशोक राईज्यू हुनुहुन्छ हैन, उहाँलाई पनि म तपाईँको मिडियातर्फ मार्फत भन्न चाहन्छु कि यो विषयमा सदनमा आवाज उठाउनु पर्यो। उहाँको क्षेत्रमा हैन, चुनाव क्षेत्रमा यत्रो ठुलो गोरुकाण्ड भइरहेछ। यो विषयमा आदिवासी जनजाति मूलवासीहरूको विषयमा सदनमा टेबल ठोकेर आदिवासी जनजाति हाम्रो मूलवासीहरूले या अब राई लिम्बू मात्रै होइन, तामाङ पनि होला, गुरुङ पनि होला, शेर्पा पनि होला, मुस्लिम समुदाय पनि हुनुहुन्छ, उहाँको हक अधिकारको लागि कानुन जो हाम्रो यो संविधान छ त्यसमा ऐनहरू संशोधन हुनु पर्यो या त संविधानलाई पुनर्लेखन हुनु पर्यो। हामी काटेर खान्छौँ, यसमा डराउँदैनौँ, कसैलाई हात जोड्ने जरुरी छैन।
अनि पछिल्लो समयमा यो सामाजिक सञ्जालमा चाहिँ यसरी प्रहरीहरूले पक्राउ पूर्जी जारी गरिएको छ भनेर चाहिँ भाइरल हुँदाखेरि चाहिँ युवा साथीहरू सबै फरार छ भन्छन् नि।
छैन, हामी यहीँ छौँ।
कहाँ हो यहाँ भनेको कहाँ हो यो कुन ठाउँ हो?
यहाँ त यो के अरे नेपाल सरकार गृह मन्त्रालय इलाका प्रशासन कार्यालयको अगाडि उभिरहेको
भन्छ तपाईँहरूलाई पक्राउ गरिएको छैन?
छैन। यो मलाई लाग्छ सरकारले या त प्रशासनले यस्तो कुरो गरेको पनि छैन होला। यो भ्रामिक या त कोही मान्छे हुन्छ नि जुदाउनुको लागि,
केही व्यक्तिहरूले
ए
यो के भन्छ सरकार र यो जनता जुदाउनुको लागि एउटा भ्रामिक उयो पनि गरेको जस्तो लाग्छ।
तपाईँ के तपाईँ पनि भन्नुहोस् के हो यहाँनिर तपाईँहरू बिन्ती चढाउन आउनुभएको कि हजुर हामीले चाहिँ नपक्रिनुहोस् भन्न आउनुभएको कि हामीले गोरु खाएको हो हजुर भन्नुहुन्छ कि कानुन संशोधनको माग गर्नुहुन्छ कि सामाजिक सञ्जालमा फैलाएर तपाईँहरूले अर्को धर्ममा आँच आउने काम गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् न प्रश्न।
भएको केही भएको होइन। यहाँ अहिले तपाईँको जुन अस्ति हामीले दुईजना पक्राउ भएपछि रिहा भएपछि केही सानो हामीले त्यो भोज गरेको थियौँ। त्यो कुरो चाहिँ एक प्रकारको भिडियो भाइरल भयो। भाइरल भएपछि त्यो दुई थरीहरूको चाहिँ एउटा बाजेको देखियो सामूहिक सञ्जालमा र त्यसलाई लगभग हामीले सामान्य रूपले हामीले चाहिँ एक प्रकारको नर्मल रूपले हेरिरहेको थियौँ। तर केही अतिवाद मनुवाद बोकेको व्यक्तिहरूले चाहिँ त्यसलाई कसरी चाहिँ धार्मिक युद्धतिर लैजाउँ भन्ने खालको चाहिँ अहिले पनि मैले यहाँ स्ट्याटसहरू हेरिरहेको छु। सेकेन्ड सेकेन्डमा चाहिँ कसरी चाहिँ मिलेको एउटा नेपाल जस्तो एउटा सबै धर्महरू चाहिँ जात जातिहरू चाहिँ मिलेको यो ठाउँलाई चाहिँ कसरी भड्काउने र कसरी जातीय युद्धतिर धकेल्नुको लागि चाहिँ एकदमै केही व्यक्तिहरू केही चाहिँ भनौँ मिडियाहरू त भन्नु चाहँदैन, केही व्यक्तिहरू चाहिँ लागि परेको छ। यसले हामीले नजिकबाट निहालेर हेरेको छौँ। र अर्को कुरो जुन तपाईँको चाहिँ संविधान चाहिँ हाम्रो चाहिँ माग भनेको चाहिँ के भन्छ, यसलाई चाहिँ टोटली तपाईँको संशोधन गरेर पुनर्लेखन गर्नुपर्छ, मेरो पनि माग गर्न चाहन्छु। किनकि सदियौँदेखि यो गोरु चाहिँ राई लिम्बू अन्य तपाईँको समुदायले खाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तैँले नखा, भोलिको दिनमा हामीले भनौँला खसी त बोका नखाऊ, हामी त्यसलाई राष्ट्रिय जनावर बनाउन मिल्छ मिल्दैन नि। त्यसले गर्दा सबैले मन पराउने र सबैले चाहिँ सहमत हुने चाहिँ त्यो राष्ट्रिय जनावर राख्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसले गर्दाखेरि हामी अहिले पनि आह्वान गर्न चाहन्छु, हाम्रो माग जबसम्म हाम्रो माग चाहिँ पुरा हुँदैन तबसम्म हामी यही गरिरहन्छौँ र हामी भागेका पनि छैनौँ, हामी धराउँदै गएर
भनेपछि यति बेला अहिले जुन अब 28 गतेदेखि यता पनि गोरुहरू काटिरहनु छ तपाईँहरूले,
अहिले त्यस्तो त भएको छैन, तर खाइ चाहिँ राखेको छौँ। अब त्यो काट्नै पर्छ भन्ने छैन, त्यो विभिन्न ठाउँमा पाइहाल्छ।
कसरी खाँदै हुनुहुन्छ?
त्यसमा अब त्यो पाउने ठाउँहरूमा छ त्यो
कसरी खाँदै हुनुहुन्छ? अस्तिको नै सुकुटी बनाएर राख्नु भएको छ कि फेरि काट्नु भएको छ कसरी?
छ, त्यो त आफ्नो मेरो घरमा अब त्यो पाल्नु नपाल्नु त्यो, किनकि त्यो मैले जब गाई अथवा चाहिँ गोरु ल्याएपछि त्यो मेरो अधिकारभित्र आएको, खाउँ कि काटेर फ्यालौँ कि कुनै तपाईँको सुँगुर अथवा कुनै खसी ल्यायो भने त्यो मेरो खुसी हो नि।
होइन, तपाईँहरूलाई त्यसरी दबाब दिएको छ, तपाईँहरू डराउनु भएको हो कि पक्राउ पूर्जी जारी भएको छ तपाईँहरू भाग्नु भएको के हो त यो त?
त्यो चाहिँ कि त सरकारले भन्नु पर्यो यो चाहिँ खानु हुँदैन भने सरकारले नीति नियम बनाउनु पर्यो, कुनै समुदायको लागि चाहिँ छुट्याइदिनु पर्यो। यो जातिले मात्रै लाइसेन्स दिएर चाहिँ सरकारले चाहिँ नीति नियम बनाएर गर्नु पर्यो। नत्र तपाईँको यो तपाईँको किराँत कालदेखि हामी खाँदै गरेकोले अब कहाँ कसले रोक्नु सक्छ र? अब कतिसम्म चाहिँ हामी लुकेर खानु? अहिले पनि मैले सुनेअनुसारमा जेलभित्रमा 5000 देखि 7000सम्म चाहिँ यो गोरुको अन्डामा चाहिँ मान्छेहरू पक्राउ गरेर राखेको छ। हाम्रो माग त यो त जनचेतना पनि फैलाउनु खोजेको।
रोटी तिर्नु नसकेर।
हाम्रो माग भने के भने उनीहरूलाई तुरुन्तै रिहाई गर्नुपर्छ र तुरुन्तै यसलाई संविधानलाई चाहिँ संशोधन गरेर जसले खाँदैछ उसलाई चाहिँ फ्रीली गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सिर्जनाजी, अब त्यति बेला तपाईँले बोल्नु भएको थियो गाई काटेर खाएको भनेर भनिसकेपछि विशेष गरी तपाईँले हालिएको भिडियोहरूलाई चाहिँ ज्यादा भाइरल भयो भन्ने कुरो भयो। यदि गाई नभनेको भए धरानमा आजभन्दा 17 वर्ष अगाडिदेखि यो अन्तरिम संविधान जारी भइसकेपछि साउन 5 गतेदेखि गोरु दिवस मनाइरहेको छ। यसभन्दा अगाडि गत साउन 5 गते पनि गोरु दिवस मनाइएको थियो। तर तपाईँले भिडियोमा गोरुको सट्टा गाई भनिसकेपछि यो ज्यादा आकर्षित भएको हो, उहाँहरूका आमा भनेर चाहिँ ठेस पुगेको भन्ने कुरो चाहिँ के गाई काटेको गोरु काटेको थियो त्यति बेला सत्य भन्नुहोस् तपाईँले।
अब मैले चाहिँ सोधेको गाई काटेको हो कि गोरुको भनेर, अब कसैले भन्यो गाई काटेको भन्यो, कसैले गोरु काटेको भन्यो। अब मैले त गाई काटेको भनेर त मैले भनिनँ होइन, तर गाई न गोरु न गोरु पनि गाई पनि एउटै हो हाम्रो लागि त।
एउटै हो।
अब विश्वमा गाई ब्रिफ भनेपछि के हो, त्यो गाई र गोरु सबैको मासु एकै
भनेपछि तपाईँको मतलब चाहिँ यो गाई गोरुमा पनि लैङ्गिक रूपमा गोरु काट्दा चाहिँ हुने, गाई काट्न नहुने भन्ने कुरो यहाँ पनि विभेद देखियो।
रहेछ।
त्यसो भए गोरु चाहिँ काट्नुहोस् है भन्ने मनसाय हिन्दू साथीको हो भन्ने कुरोमा तपाईँको इङ्गित हो?
देखियो देखियो देखियो, त्यो पनि हो। अब मलाई चाहिँ लाग्छ मासु खाइसकेपछि न गाई न गोरु होइन
गोरु मासु खाँदाखेरि गाई र गोरुको लिङ्ग यो हो भनेर चाहिँ छुट्याउनु हुँदैन भन्ने कुरो तपाईँको हो।
हो त। अब सुँगुरको पनि छुटिँदैन, भैँसीको पनि छुटिँदैन होइन, कुखुराको पनि छुटिँदैन त।
अँ अँ अँ
अनि यो चाहिँ यहाँ चाहिँ गाई र गोरुको किन त्यति साह्रो ठुलो कुरा? फेरि मलाई लागेको थियो, मैले चाहिँ हाम्रो दुई चारजना मान्छेमा जनचेतना होस्, यस्तो यस्तो कानुन छ संविधानमा होइन, यो कानुन चाहिँ अब मान्छेले खाइरहेको छ अहिले सबैजनाले।
अँ अँ
म त मासु खाँदिनँ खासमा, मैले यसो बुझ्दाखेरि सबैले मासु गोरुको मासु खाँदो रहेछ, मेरै घरको मान्छे आफन्तहरूले पनि सबैले खाँदो रहेछ।
अँ अँ अँ
अब खाने यो सबैले खाने कुरामा किन बन्देज त होइन, लुकेर खान्छ।
अँ
अब लुकेर किन खानु होइन?
जस्तै अहिले भर्खरै अब हामीले इलाका प्रशासन कार्यालयमा बुझाउँदाखेरि पनि उहाँहरूको मकसद के, उद्देश्य के, भावना के थियो भन्दाखेरि चुप लगाएर खाँदा हुन्थ्यो नि त भन्ने लगभग कुरा आयो। तर तपाईँहरू चाहिँ भाइरल गराइदिएर अरूको आस्थामा चाहिँ आँच आउने काम गर्यो भन्ने कुरा आयो नि त उहाँहरूले त।
हो, त्यही भएर मैले हाम्रो चाहिँ के होइन,
तपाईँहरू खाँदा हुन्छ नि त, तर किन यसरी सामाजिक सञ्जालमा हाल्ने भन्ने कुरा आयो नि त उहाँहरूले।
हाम्रो चाहिँ के हो भने त्यो चाहिँ हाम्रो के भने हामीलाई कुनै यदि हामीले सद्भाव बिगार्नु छ भने त गोरुको टाउको मन्दिरमा लगेर राख्थ्यौँ होला, माला लगाइदिन्थ्यौँ होला।
अँ अँ अँ
हामी अरू हिन्दू धर्मलाई चाहिँ हामीले चाहिँ त्यति साह्रो अतिक्रमण आक्रमण गर्ने हो भने होइन, हामीले त के हो भन्दा यो संविधान मात्रै संशोधन हुनुपर्छ, जसले गर्दाखेरि यो गोरुले गर्दा हाम्रो 7000 मान्छे चाहिँ जेलमा छ, दुखी गरिब पीडित।
अँ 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 अँ
अब धनी मान्छे व्यापारीहरूले त पैसा तिरेर प्रशासनलाई पैसा तिर्छ, उनीहरूले त्यो मिलाउँछ, सेटिङ गर्छ, काट्छ होइन।
अँ अँ अँ
तर जो चाहिँ गरिब दुखी छ, अस्ति दुई गण्डकी अञ्चल अहिले के भन्छ गण्डकी प्रदेशमा चाहिँ 200मा गाई किनेर खाएको अरे, अब 60,000 धलौटी तिर्नु नसकेर जेलमा छ मान्छे।
गण्डकी प्रदेश जेलमा छ। अँ
त्यस्तो गरिब दुखी मान्छेहरूले चाहिँ दुःख पाइरहेको छ क्या यो कानुनहरूले गर्दाखेरि।
अँ
त्यो कारणले गर्दा यस्तो कानुनहरू चाहिँ बन्नु हुँदैन, जनताले गरिब दुखी मान्छेहरूले चाहिँ दुःख पाउनु हुँदैन भन्ने हाम्रो मनसाय। अब त्यो 7000 मान्छेलाई त्यतिको पैसा तिर्नु नसकेर जेलमा छ। अब काजु किसमिस किन्ने मान्छेले त त्यो गाई किनेर खानु सक्दैन। विश्वमा त अब गाई गोरुको मासु अनि त्यो काजु किसमिस किनेर खाने मान्छेले त 200मा गाई किनेर खाँदैन नि त, त्यो दुखी गरिबले खान्छ नि त।
काजु पनि महँगो छ नि त, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, काजु महँगो छैन र? अँ अँ
त्यो भएर त्यस्तो मान्छेहरूलाई जसले कानुन बनाएको छ होइन, त्यो कानुनको लागि चाहिँ कोही मान्छे चाहिँ अगाडि आएर कराउँछ, त्यो मान्छेहरूलाई देख्दैन भने त्यस्तो मान्छेहरूको त म पुलिस होस् कि ठुलो ठुलो मन्त्री होस् कि म लात्तले पनि दिनु सक्छु है, साँच्चै हो।
अँ पुलिस र मन्त्रीले लाताले हानिदिनुहुन्छ?
म तिनीहरूलाई त म मान्छे नै गन्दिनँ क्या त्यस्तो मान्छेहरूलाई।
अँ अँ अँ
साँच्चै भन्यो भने म त्यो मान्छेलाई म यहाँ भेटाएँ भने त्यो कानुन बनाउनेलाई म दिन्छु, साथ साथ खुस्किने गरिदिन्छु।
अँ कानुन त अनि अब धरानबाट त अब शिक्षा मन्त्री भइसकेको अशोक राई पनि जानुभएको छ यहाँनिर। प्रदेशको कानुन बनाउन लागि चाहिँ रमेश बसन्त विजय राई जानुभएको छ, उहाँ तिनजना लात हान्नुभएको छ। तपाईँले यो कुरो उठाउनु भएको छ? कुरो उठाउनु पऱ्यो नि त तपाईँहरूले।
अब मैले धेरै कानुन त बुझेको छुइनँ होइन, तर मलाई चाहिँ त्यो गरिब दुखी मान्छेलाई त्यसरी कानुन बनाउँदै पैसा 30,000 60,000 धलौटी तिर्नु लाउनेहरूमा लाउने जुन कानुन छ त्यो चाहिँ कसले बनाएको त्यो मलाई थाहा छैन, तर सरकारले बनाएको हो नि त त्यो कानुन।
अँ अँ जस्तै यो गाई गोरु काट्ने कानुन संशोधन गर्न भनेर चाहिँ तपाईँहरूले चाहिँ अशोक राई, रमेश बसन्त, विजय राई यो तिनजनाले चाहिँ भन्नुभएको छ कि छैन? तपाईँहरूको समूहहरूले तपाईँले भन्नुभएको छ कि छैन?
अब हामीले अस्ति हाम्रो के घटकले चाहिँ भनेको राखेको छौँ है, हामीले भन्ने कुरा गर्दैछन् होइन, त्यो बारेमा मलाई धेरै जानकारी छैन, तर म आम जनता भएको कारणले गर्दा मैले चाहिँ त्यो भिडियो चाहिँ अब आम जनतामा चाहिँ यस्तो यस्तो कानुनहरू रहेछ, संविधान चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले देखाउनुको लागि त्यो भिडियो बनाएको हो होइन।
यो कुरो लानु भएको छ? अँ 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 कसैको धर्मको लागि चाहिँ आँच आओस् भन्नेको लागि होइन।
संविधान संशोधन हुनुपर्छ, होइन होइन होइन, कुनै पनि धर्मलाई चाहिँ त्यसरी चाहिँ
होइन, खाइरहेको कुरालाई चाहिँ यसरी जबरजस्ती कानुन लगाएर चाहिँ हामीले चाहिँ बन्देज पारिएको छ, पक्राउ गर्ने काम भइरहेको छ, दुःख दिने काम भइरहेको छ भन्ने कुरो हो।
हो, त्यो मेरो चाहिँ त्यो हो। धेरै मान्छे दुखी गरिब मान्छेले चाहिँ धेरै दुःख पायो।
अँ
अस्ति पनि एकजना त्यो गोरु काट्ने टेम्पूमा जसले मासु लगो, उहाँ धुरु धुरु अगाडि आएर रुनुभयो होइन, मेरो बुढोलाई निकालिदिनु, मेरो श्रीमानलाई अरू केही गर्नु पर्दैन।
अँ
अब उसको घरमा भरे भात पाक्दैन थियो होला होइन, टेम्पू कुदाएर खानुपर्ने, त्यस्तो मान्छेहरूलाई कानुन लागिरहेको छ क्या, त्यसको विरुद्धमा हो।
अँ अँ अँ
र अर्को कुरा मैले अहिले यो गोरु काण्डले गर्दा मैले धेरै कुरा बुझ्ने अवसर पाएँ। हाम्रो मुन्दुममा पनि के भन्दो रहेछ भन्दा 250 वर्ष अगाडि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ हामीलाई चाहिँ गोरु काट्नु नदिएको कारणले मैले चाहिँ युमा माङ र थेवा माङलाई हाम्रो मुन्दुममा मैले चाहिँ सुँगुरको टाउको चढाएँ है भनेर चाहिँ मुन्दुम आउँथ्यो अरे भन्ने कुरा पनि मैले थाहा पाएँ।
अँ अँ ए अँ
अब धेरै कुरा चाहिँ अब हाम्रो यो जनताले अहिले थाहा पाएको छैन होइन, र एउटा क्रान्ति हुँदैछ अहिले।
अँ अँ
अब धेरै मान्छेले यो कुराहरू थाहा पाउँदैछ। अब हिजो एकजना मैले सामाजिक सञ्जालमै भेटेँ, हामीले चाहिँ गोरु काट्दाखेरि चाहिँ तिरो तिर्नु पर्थ्यो भन्ने कुरा, त्यो रसिद मसँग छ भन्ने कुराहरू आयो।
हो, कर कर अँ
भनेपछि हामी पहिल्यैदेखि चाहिँ गोरुकाटेर खाँदो रहेछौँ नि त।
भन्ने कुरा थाहा पाइयो है।
हामीले भैँसी नै खाँदैन थियौँ, हामी भैँसी खाँदैन थियौँ, हामीले खाने मासु भनेकै गोरुको मात्रै थिएछ यहाँको मूलवासीहरूको।
अँ अँ अँ
तर यो पृथ्वीनारायण शाहले कानुन लगाएर चाहिँ खानु नदिएपछि चाहिँ बन्देज भएको रहेछ। यस्तो कुराहरू पनि अब अहिले थाहा हुँदैछ। अब त्योभन्दा अगाडि अब म जस्तो अलिकति जान्नु खोज्ने चासो लिने मान्छेले भर्खर थाहा हुँदैछ भने अब अन्य कति हाम्रो आम जनताले थाहा भएको छैन यो कुराहरू होइन।
अँ अँ
त्यो कारणले गर्दा त्यतिकै खान्छ उनीहरू, दबाई हुन्छ भनेर।
अँ
अब विश्वमा 21 सेन्चुरी हो यो, विश्वमा चाहिँ अब अहिले गाईको मासु गोरुको मासु प्याकिङ हुँदै अब विश्वमा किनबेच हुन्छ भने यहीँनिर चाहिँ यस्तो कानुन किन?
अँ
21 सेन्चुरी हो नि त। हामीलाई चाहिँ कुन ठाउँमा चाहिँ राज्य र शासकहरूले राखेको छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ अब सबै आम जनताले होइन।
धेरै धेरै धन्यवाद यहाँको जुन भनाइप्रति। हुन्छ।